अत्याधिक चिसोका कारण सप्तरीमा 7, सिराहामा 3, रौतहटमा 3, कपिलवस्तुमा 1, मोरङमा 1 र सुनसरीमा 1 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा अधिकांश बालबालिका र वृद्ध वृद्धा छन्। शरीर ढाक्ने कपडा र ओत लाग्ने घर नभएपछि निरन्तरको शीतलहर र बाक्लो हुस्सुका कारण तराई क्षेत्रमा ज्यान गुमाउनेको संख्या बढ्दो छ। न्यानो लुगाको अभाव र आगो ताप्न दाउरा नहुँदा विपन्न परिवारलाई शीतलहर थेक्न मुस्किल भएको छ।
अच्छा, ई जाड़ एहन छै, शीतलहरी छै, नगरपालिका सबसँ राहत के रूप में कथी सब देलकै या?
कुछो नहि, कोइ बुझबो नहि करै है।
अति नै चिसो छ। चिसोले गर्दाखेरि दोकानहरू पनि बन्द गर्ने अवस्था भइसकेको छ। काम गर्न नै गाह्रो भइसक्यो। यो दाउरा नपाएर चाहिँ हामीले मोबिल चाहिँ जलाएर तापिरहेको छौँ र अब नगरपालिकाले सकेसम्म दाउराको व्यवस्था गर्दा अति नै राम्रो हुन्थ्यो। जाडोको कारणले चाहिँ अति नै बजार नै आधा नै बन्द भइसकेको छ यहाँ। अनि चिसो नै अति नै बढ्छ। हामी पनि अब यो चिसोले गर्दाखेरि दोकान बन्द गर्ने अवस्था आइसकेको छ। अब काम गरेर खानेहरूलाई पनि साह्रै गाह्रो भइसकेको छ।
यस्तो चिसोको मौसममा नगरपालिकाबाट हामीले चाहिँ दाउरा अलि दिन्छ भन्ने, राहत दिन्छ भन्ने आशा गरेका छौँ, तर त्यो पनि हामीले केही पाएको छैन। र दाउरा नहुँदाखेरि अहिले हामी यहाँ फोहोर सोहोर बालेर पनि चाहिँ तापिरहेका छौँ। अनि दैनिक कामकाजको हिसाबमा भन्दा अनि हजुर यस्तो चिसोमा चाहिँ हात गोडा कठाङ्गेर अलि एकदम गाह्रो भइरहेको छ हजुर। हामीलाई चाहिँ हामी चाहिँ केही राहत पाउँछौँ कि भनेर पनि नगरपालिकाबाट त्यसको आशमा छौँ।
चिसो अत्याधिक बढेपछि देशभरको जनजीवन प्रभावित भएको छ। मानिसहरू घर बाहिर निस्कन सकेका छैनन्। व्यापार व्यवसाय खस्केको छ।
चिसोले गर्दा ग्राहकहरू, पब्लिकहरूको बजारतिर आउने क्रम एकदमै घटेको छ। योभन्दा पहिला जुन किसिमको व्यापार भइरहेको थियो त्यो व्यापारमा करिब करिब 60-70% ह्रास आएको छ र बुढाबुढीहरू, बच्चाहरू बजारतिर आउने क्रम एकदमै न्यून छ। व्यापारमा निकै नै प्रभाव परेको छ।
चिसोबाट बस्न कतिपयले चोक तथा आँगनमा मुढा बालेर आगो ताप्ने गरेका छन्। मानिस घर बाहिर कम निस्किएपछि यातायातका साधन पातलिएका छन्। चहल पहल घटेको छ। अस्पतालहरूमा श्वास प्रश्वास, रुगाखोकी र निमोनियाका बिरामी बढेका छन्। चिसो बढेपछि तराई तथा पहाडका अधिकांश विद्यालय बन्द भएका छन्। खुलेका केही विद्यालयमा पनि विद्यार्थी पातलिएका छन्। चिसो असाध्यै बढेपछि भूकम्प पीडितको पनि बिचली भएको छ। सिन्धुलीमा चिसोले कठेङ्ग्रिएर आज कमलामाई नगरपालिका 10 की 81 वर्षीय वृद्ध बुधमाया खत्रीको मृत्यु भएको छ। पहाडी क्षेत्रका बासिन्दा घाँस दाउरा र खेतबारीका काममा निस्कन सकेका छैनन्। चिसोले देशभरको जनजीवन प्रभावित भइरहँदा सरकारले न्यानो कपडा र आगो ताप्न दाउरा प्रबन्ध गर्न सकेको छैन। जिल्ला डेस्क, काठमाडौँ।